मात्रै ढाक्छ भने हुन्छ नि भाइ, लामो छ मान्छे।
हुँदो रहेछ त।
यो चाहिँ ज्वाइँलाई। हेऱ्यो भाइ।
गजब बेइज्जती है।
ले के के ल्याइदियो लु भाइलाई?
ऊ हिँड्ने बेलामा लाउने लुगा ल्याइदिए।
लु जुत्ता ल्याइदिनु भएछ।
मोजा।
मोजा चाहिँ हुन्छ होला भोलि पर्सि, मोजा चाहिँ हुन्छ ल, मोजा हुन्छ।
टोपी हेर्नु त्यहाँ टोपी अहिले साइललाई के भन्नु टोपी ल्याइदिएछ।
यो भेस्ट नै ल्याइदिएछ, टोपी पनि ल्याइदिएछ
टोपी आमा, यो चाहिँ हुन्छ, यो चाहिँ हुन्छ अब
अब उयो टोपी चाहिँ हुन्छ अहिले।
अनि कपडा।
ल। ल सिधै ल
यो नि हुन्छ, यो नि हुने रहेछ। कहाँको भेस्टले मात्रै ढाक्छ भने हुन्छ नि भाइ, लामो छ मान्छे।
हुँदो रहेछ त। खुट्टा चाहिँ यहीँसम्म आउँदो रहेछ।
दोब्रेर बसाले भइरहेको त अहिले दोबारेछ उसले खुट्टा।
मम्मी, हुने रहेछ कपडा।
अहिले हुन्छ नि।
हुन्छ भने त्यही भएर पछाडि तना छ नि त। अनि
टोपी चाहिँ हिँड्ने बेलालाई हुन्छ।
टोपी त जाडो महिनामा भइहाल्छ नि, अब 2-3 महिना,
ल
त्यो बेबी लेखा टोपी चाहिँ हुन्छ।
दुई तिन दुई चार वर्षपछि, के अरे 2-3 महिना, 3-4 महिनापछि।
ड्रइङै ल्याएँ।
ए।
उयो त अहिले हुने रहेछ त्यो लुगा त। खुट्टा लामो छ नि ऊ भाइ दोबारेर बसिया।
तन्किएपछि हो तल पुग्छ।
हेऱ्यो भाइ, भाइ हेर्न पाइन, भाइ हेर्न पाइन।
भाइ हेर्न जाने, भाइ हेर्न जाने भने दिदी ए कोसेली
भर्खर सुत्यो भाइ।
खेल्ने कुरा ल्याइदिएन मैले।
ए खेल्ने कुरा पनि छ कहाँ हो?
खेल्ने कुरा नि ल्याइदिनु भयो। आहा लैजा।
त्यो चाहिँ के स्यान्डो?
अँ, भाइलाई ठिक पनि ल्याइदिएछ।
स्यान्डो नि हुन्छ।
सातो। सानीको अनुहार कस्तो देखिन्छ? कस्तो देखिन्छ?
त्यो हालिरहेको छ तपाईँले।
मम्मीले चक्लेटहरू ल्याउनु भन्थ्यो नि, पठाएन?
पठा।
साहिललाई, यो चाहिँ ज्वाइँलाई,
ए साइललाई रे।
भाइलाई,
यो साहिललाई,
यो भाइलाई।
मम्मीले उहाँ दुध चक्लेट किन्छु भनेको होला।
यो चाहिँ ज्वाइँलाई।
यो त लाने
ल
कोसेली त्यही हो।
ए हो के भने मैले तिमीलाई केक लिएर आउने भने।
केक अँ त्यही हो, कस्तो मिठो हुन्छ।
चाइनाको कोसेली।
अब भाइलाई खेल्ने कुरो लौ।
भाइलाई खेल्ने कुरा रे।
रुने बेला ओए।
उता जानुभयो, पारी जानुभयो?
कहाँ हामी त राति पुगेको, आज बिहान पारी जाने भनेको त होटलमा रुम लिएर बसेको। ठुलो मम्मी र छोरी रात काट्नै सक्दैन, भित्तैभरि करेन्ट खाएर थुकेछ है।
के किरा माकुरै माकुरा।
अनि किरै किरा, ओछ्यान फोहोर, अनि होटल देखेर बस्न नसकेर फेरि गाडी बोलाएर स्याप्रुबेसी आएर बसेँ राति 9 बजे।
ए
बोर्डरको फोटो चाहिँ खिचेर आयो।
राति नै?
हजुर।
अब ज्वाइँ मात्तिहाल्छ नि, यस्तो पठाइदिएपछि यस्तो ल्याइदिएपछि।
ए अनि राम्रै
दुईवटा किने, एउटा बाला पठाइदिएँ मैले, एउटा ज्वाइँलाई।
कुन होटेलमा बस्नुभयो त? राम्रै होटेल पनि थियो त।
यस्तो भएको त्यो डिब्बाको लाइनहरू रहेछ, अनि डाइपरहरू बसेर प्याक छ अरे। अनि त्यो होटल पनि राम्रै, टोकला के अरे छोरी, पोटला होटलमा राम्रो छ भनेर गएको।
पोटला।
अनि अरू रुमहरू प्याक भइसकेको अरे, तिनवटा रुम खाली रहेछ, तिनटै रुम त्यस्तै राम्रै नभएको।
साइलले भनेको क्या हो? स्वप्न आइदियो रुममा।
नहुँदै नि हुन्छ
मान्छे अँ भने होइन।
है।
दाईहरूले खाइदियो, गाडीको दाईहरूले। अनि त्यसपछि फेरि धुन्चेमा मैले बाला दुई दुईवटा दिएँ, बाला एउटा, ज्वाइँलाई एउटा, अनि उसले चाहिँ
छोरीले ल्याइदिनु भयो मलाई
होइन,
उसको साथीलाई।
होइन? कसले?
मेरो त भाइलाई ल्याइदियो।
के रक्सी भाइलाई, रक्सी
रक्सी
ठुलो भएपछि खान्छ।
भाइलाई ठुलो भएपछि खान्छ,
ठुलो भएपछि खान्छ।
अरू केही पनि ल्याएन।
त्यो चाहिँ बिस्कुट
अनि।
खै माया गर भाइले ल।
बाई।
फेरि बोलाइरहेको छ ऊ।
बाई।
भाइ पनि रोयो अब।